विश्वकै सबैभन्दा प्रतिष्ठित नोबेल पुरस्कार केवल एक व्यक्ति वा संस्थाको उपलब्धिको सम्मान मात्र होइन, मानव सभ्यताले गरेको प्रगतिको उत्सव पनि हो। त्यसकारण यो पुरस्कार हात पार्न सबै लालायत हुन्छन्। यसमा विश्वकै शक्तिशाली देशका राष्ट्रपति डोनाल्ड ट्रम्प पनि छन्। यसैबाट प्रष्ट हुन्छ कि नोबेल पुरस्कारको महत्त्व कति छ। पुरस्कारमा दिने रकम भन्दा पनि पुरस्कारको महत्त्व कैयौँ गुणा बढी छ। यसै कारण यही अक्टोबर 10 मा घोषणा भएको नोबेल शान्ति पुरस्कार आफूले नपाएकोमा अमेरिकी राष्ट्रपति ट्रम्पलाई आक्रोशित तुल्याएको छ। नर्वेजियन नोबेल कम्युनिटीले भने सन् 2025 को नोबेल शान्ति पुरस्कार भेनेजुएलामा लोकतन्त्र बहालीका लागि लडिरहेकी विपक्षी दलकी नेत्री मारिया कोरिना माचादोलाई दिने घोषणा गरेको छ। के हो त नोबेल पुरस्कार? यो कुन कुन विधामा दिइन्छ? यसको स्थापना कसरी भयो र विश्वमा यसको महत्त्व यति धेरै किन छ? आजको एनपी रिपोर्टमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। सुरुवात गरौँ नोबेल पुरस्कारको स्थापनाबाट। नोबेल पुरस्कारको स्थापना सन् 1901 मा डाइनामाइटका पिता अल्फ्रेड नोबेलको नामबाट स्थापना गरिएको हो। सन् 1896 मा नोबेल फाउन्डेसनको स्थापनापछि पुरस्कारको स्थापना गरिएको थियो। नोबेल पुरस्कार स्थापनाको पनि छुट्टै रोचक प्रसङ्ग छ। सन् 1888 मा अल्फ्रेड नोबेलका भाइ लुडभिग नोबेलको मृत्यु भयो। तर फ्रान्सको एक दैनिक पत्रिका ली फिगारोले मृत्युका व्यापारी अल्फ्रेड नोबेलको निधन शीर्षकको समाचार प्रकाशित गरेको थियो। यही समाचारले अल्फ्रेड नोबेलको जीवनमा परिवर्तन ल्यायो। उनले सोचे, मेरो मृत्युपछि मलाई विश्वले कसरी सम्झिन्छन्? यो समाचारको शीर्षक जसरी यो समाचारले उनको दिमागमा हलचल ल्यायो र उनले मानव जीवनको कल्याणका लागि योगदान गर्नेलाई सम्मान गर्न भन्दै विश्वचर्चित नोबेल पुरस्कारको स्थापना गरे। अल्फ्रेड नोबेलको मृत्यु हुनुभन्दा पूर्व सन् 1895 डिसेम्बर 10 मा अन्तिम वसियत लेख्दै नोबेल फाउन्डेसनको स्थापना गर्ने घोषणा गरेका थिए। उक्त वसियतमा वरीयता अनुसार भौतिक शास्त्र, रसायनशास्त्र, चिकित्सा शास्त्र, साहित्य र शान्ति गरी पाँचवटा क्षेत्रमा योगदान पुर्याउनेलाई पुरस्कारको व्यवस्था गरिएको थियो। अर्थशास्त्रतर्फको पुरस्कार भने 1968मा स्विडेनको केन्द्रीय बैंकले स्थापना गरेको थियो। मानवताको भलाइका लागि असाधारण योगदान पुर्याउनेलाई पुरस्कार दिन अल्फ्रेड नोबेलले आफ्नो सम्पत्तिबाट 31 मिलियन स्विडिस रकमलाई विभिन्न क्षेत्रमा लगानी गरेका थिए, जुन सम्पत्ति बढेर अहिले 6600 मिलियन स्विडिस पुगेको नोबेल फाउन्डेसनले जनाएको छ। पुरस्कारको लागि फन्डको व्यवस्था। सन् 1896मा अल्फ्रेड नोबेलको मृत्युपछि 31 मिलियन स्विडिस रकमलाई सरकारी बन्ड, बैंक र कम्पनीका सेयर, ऋण र फिक्स डिपोजिट र केही रकमलाई विविधीकरणको लागि अन्तर्राष्ट्रिय सेयर, बन्ड, रियल इस्टेट र वैकल्पिक क्षेत्रमा लगानी गरिएको थियो, जसबाट वार्षिक अरबौं रुपियाँ प्रतिफल आउने गरेको छ। सन् 1896मा गरेको 31 मिलियन स्विडिस रकम बढ्दै गएको छ। नोबेल फाउन्डेसनले सन् 2020मा कुल 5300 मिलियन लगानी गरेकोमा 7.7 प्रतिशतको हिसाबले 410 मिलियन प्रतिफल पाएको थियो भने 110 मिलियन खर्च गरेको थियो। त्यस्तै 2021मा 5800 मिलियन लगानीको 13.8 प्रतिशतका हिसाबले 800 मिलियन प्रतिफल आएको थियो र 115 मिलियन खर्च गरेको थियो। तर सन् 2022मा भने 8.6 प्रतिशतले नाफा घटेर 520 मिलियन लस्ट भएको थियो भने 118 मिलियन खर्च भएको थियो। त्यसपछिका 2 वर्षमा भने 10.7 र 11.6 प्रतिशतको नाफा भई कुल लगानी 6600 मिलियन पुगेको छ। फाउन्डेसनले लगानीबाट प्राप्त प्रतिफल प्रशासनिक खर्च, पुरस्कार र छनौट कमिटीको भत्तामा खर्च हुने गरेको छ। पुरस्कारका 6 विधा रहेका छन् भने यस वर्ष हरेक विधामा 11 मिलियन पुरस्कार राशि राखिएको छ। पुरस्कारको छनौट। नोबेल पुरस्कार छनौटका लागि हरेक वर्षको सेप्टेम्बरमा विश्वविद्यालयका प्रोफेसर, पूर्व नोबेल विजेता, संसदका सदस्य र योग्य व्यक्तिलाई नोमिनेसन पेशका लागि आह्वान गरिन्छ। नोमिनेसन सङ्कलनको लागि नोबेल फाउन्डेसनले प्रतिनिधि तोकेको हुन्छ। सङ्कलित नामावलीलाई प्रतिनिधिले जनवरी 31 मा छनौटका लागि फाउन्डेसनलाई बुझाउने गर्छन्। त्यसपछि मूल्याङ्कनको लागि फरक फरक कमिटीमा पठाइन्छ। मूल्याङ्कन कमिटीले मूल्याङ्कन गरेपछि अक्टोबरमा विजेता घोषणा गरिन्छ भने डिसेम्बर 10 मा वितरण गर्ने गरिन्छ। तबसम्म अर्को वर्षको विजेताको नामावली सङ्कलन भइरहेको हुन्छ। कुन पुरस्कार कसले घोषणा गर्छ? नोबेल पुरस्कार 6वटा विधामा वितरण गरिन्छ। भौतिक शास्त्रतर्फको रोयल स्विडिस एकाडेमी अफ साइन्सले स्टकहोम स्विडेनमा घोषणा गर्छ भने रसायन शास्त्रतर्फको पनि सोही संस्थाले घोषणा गर्दै आएको छ। त्यस्तै चिकित्सा शास्त्रतर्फको नोबेल एम्बेसी अफ कारोलिन्स्का इन्स्टिच्युटले स्टकहोम सोलोना स्विडेनमा घोषणा गर्ने गरेको छ। त्यस्तै साहित्यतर्फको स्विडिस एकाडेमी अफ सेभेन्स्काले घोषणा गर्छ। तर नोबेल शान्ति पुरस्कारको लागि भने नर्वेको संसदले चयन गरेका 5 जना छनौटकर्ताले चयन गर्ने परम्परा रहेको छ, जसलाई नर्वेजियन नोबेल कम्युनिटी भनिन्छ। सन् 1814 देखि 1905 सम्म स्विडेन र नर्वे एउटै राजाको अधीनमा थिए, जसलाई स्विडेन नर्वे युनियन भनिन्थ्यो। उक्त समयमा स्विडेन भन्दा नर्वे तटस्थ र शान्तिवादी मानिन्थ्यो। सोही कारण अल्फ्रेड नोबेलले शान्तितर्फको पुरस्कार नर्वेको गरिमामय संसदले चयन गरेका 5 जनाले घोषणा गर्ने वसियतमा उल्लेख गरेका थिए। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार स्विडेनको केन्द्रीय बैंकले सन् 1968मा स्थापना गरेको थियो। तर यसको छनौट केन्द्रीय बैंकले आफै नगरी स्विडिस एकाडेमी अफ साइन्सलाई दिएको थियो। यसको महत्त्व विश्वव्यापी प्रतिष्ठा, निष्पक्ष छनौट, गर्विलो योगदान, प्रेरणादायी प्रभाव र मानवता केन्द्रित दृष्टिकोणका कारणले नोबेल पुरस्कारको विश्वभर ठूलो महत्त्व रहेको छ। नोबेल पुरस्कार केवल व्यक्तिगत उपलब्धिको मान्यता मात्र होइन, विश्वलाई नयाँ दिशाको सन्देश पनि हो। भौतिक शास्त्र र रसायन शास्त्रतर्फको आविष्कारले प्रविधिको विकास गर्छ भने चिकित्सा शास्त्रको विस्तारले नयाँ नयाँ रोगसँग लड्ने उपायको खोजी गरेको हुन्छ। 6वटा विधाका नोबेल पुरस्कार हुन्छन्। सबै पुरस्कारको आआफ्नै महत्त्व रहेको छ। तर नोबेल शान्ति पुरस्कारको भने अन्य पुरस्कारको तुलनामा विशेष महत्त्व रहेको छ। पहिलो नोबेल शान्ति पुरस्कार सन् 1901 डिसेम्बर 10 मा रेड क्रसका संस्थापक हेनरी ड्युनालाई दिइएको थियो। यस वर्ष को कोले पाए? यस वर्षको नोबेल कमिटीले कुल 6 विधाका 14 जनालाई पुरस्कार दिएको छ, जसमा चिकित्सा शास्त्र, भौतिक शास्त्र, रसायन शास्त्र र अर्थशास्त्रतर्फ 3-3 जना र साहित्य र शान्तितर्फ भने 1-1 जनालाई दिएको छ। चिकित्सा शास्त्रतर्फ 3 जनाले यस वर्षको नोबेल पुरस्कार पाएका छन्। मारिया ई ब्रन्को र फ्रेड ऱ्याम्सडेल अमेरिकी नागरिक हुन् भने सिमोन साकागुची जापानी नागरिक हुन्। उनले शरीरका आफ्नै कोशिकाहरूलाई आक्रमण नगर्ने जिम्मेवार रेगुलेटरी टी सेल्सको पहिचान र खोजी गरेका हुन्। भौतिक शास्त्रतर्फ पनि 3 जनाले नै पुरस्कार जितेका छन्, जसमा जोन क्लार्क बेलायती नागरिक हुन् भने मिचेल एच डेभोरेट फ्रान्सेली र जोन एम मार्टिनस अमेरिकी नागरिक हुन्। उनीहरूले हातमा समात्न सकिने विद्युतीय परिपथमा क्वान्टम मेकानिकल टनेलिङ र ऊर्जा परिणामको खोज गरेका हुन्। रसायनशास्त्रतर्फको यस वर्षको नोबेल पुरस्कार प्यालेस्टाइनमा जन्मेर अमेरिकी नागरिक बनेका ओमार एम यागी, जापानिज नागरिक सुसुमु कितागावा र अस्ट्रेलियन बेलायती नागरिक रिचर्ड राप्सनलाई संयुक्त रूपमा दिएको छ। उनीहरूले मेटल अर्गानिक फ्रेमवर्कको विकास गरेका हुन्, जसले पानी सङ्कलन गरी प्रदूषण हटाउने काम गर्छ, जसको प्रयोग हाइड्रोजन भण्डारणमा हुने गर्छ।
साहित्य। यस वर्षको साहित्यतर्फको पुरस्कार हङ्गेरीका लाम्जालो क्रान्जो होकाईले जितेका छन्। उनले सुरियल र आब्सड्रिक शैलीमा लेखिएका उपन्यासहरूको लागि आप्रोक्लिस्टिक आतङ्कबीच कला र साहित्यको महत्त्वलाई पुष्टि गर्छ। शान्तितर्फ यस वर्ष भेनेजुएलाकी विपक्षी दलकी नेत्री मारिया कोरिना मचाडोलाई दिएको छ। उनले भेनेजुएलामा लोकतन्त्र बहालीका लागि सङ्घर्ष गर्दै आएकी छिन्। अर्थशास्त्र। अन्तिममा घोषणा भएको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पनि तीनजना अर्थशास्त्री जोएल मोकिर, फिलिप अघियन र पिटर होबिटलाई दिइएको छ। मोकिर अमेरिकाको नर्थ वेस्टर्न विश्वविद्यालयसँग सम्बद्ध छन् भने अघियन फ्रान्सको कलेज डे फ्रान्स र लन्डन स्कुल अफ इकोनोमिक्ससँग र हाबिट अमेरिकाकै ब्राउन विश्वविद्यालयसँग आबद्ध छन्। मोकिरले आविष्कारहरू कसरी आत्मउत्पादन प्रक्रियामा एक अर्कालाई प्रोत्साहित गर्छन् भन्ने देखाउँछन्। अघियन र हाबिटले सन् 1992मा प्रकाशित एक प्रसिद्ध शोधपत्र मार्फत निरन्तर आर्थिक वृद्धिको संयन्त्र स्पष्ट पारेका छन्। उनले रचनात्मक विनाश अर्थात् क्रिएटिभ डिस्ट्रक्सनको अवधारणामा आधारित गणितीय मोडेल विकास गरेका छन्। अर्थशास्त्र पुरस्कारलाई औपचारिक रूपमा अल्फ्रेड नोबेलको सम्झनामा आर्थिक विज्ञानमा ब्याङ्क अफ स्विडेन पुरस्कार भनिन्छ। स्थापनाको सुरुवातदेखि अहिलेसम्म यो पुरस्कार 56 पटक 96 जना विज्ञलाई प्रदान भइसकेको छ।
AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.